आफूलाई स्वतन्त्र तिब्बतको समर्थक समूह भन्दै जेनजी आन्दोलनका क्रममा भएका तोडफोड र आगजनीमा संलग्न रहेको आरोप लागेपछि टीओबी अर्थात् the original ब्रदर्सले खण्डन गरेको छ। समूहका सल्लाहकार हाकिम गुरुङ भनिने सुरेन्द्र गुरुङले आइतबार फेसबुकमा टीओबी बाइकर्स ग्रुपको स्पष्टीकरण र अपील जारी गरेका हुन्, जसमा उनले आफूहरू कुनै विदेशी नभई नेपालकै विविध जाति, समुदाय र पृष्ठभूमिका युवा सदस्यको समावेशी समूह भएको दावी गरेका छन्, जसको उद्देश्य देशप्रति माया देखाउने, भ्रष्टाचार र अन्य अनियमितता विरुद्ध सचेतना जगाउने तथा शान्तिपूर्ण र कानुनी सीमाभित्र रहेर जनआवाज उठाउने भएको उनले उल्लेख गरेका छन्। यसै क्रममा गत भदौ 23 गते भएको जेनजीको शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको तर भोलिपल्ट 24 गतेको तोडफोड र आगजनीमा आफ्नो समूह संलग्न नरहेको दावी गुरुङले गरेका छन्। भाद्र 23मा भएको आन्दोलनमा हामी शान्तिपूर्ण रूपमा सहभागी थियौं। भाद्र 24मा आगलागी र तोडफोड भएको भन्ने समाचार फैलिएको छ। यसबारे हामी स्पष्ट पार्न चाहन्छौं। उक्त घटनास्थलमा हाम्रा कुनै पनि सदस्यहरू उपस्थित थिएनन् र हाम्रो समूहले सो किसिमको हिंसात्मक वा गैर कानुनी गतिविधिमा संलग्न भएको छैन। हाम्रो समूहमा एउटा साथी छन् जसको पूर्वज तिब्बती हुन् र जो आफ्नो संस्कृतिलाई गर्वका साथ प्रस्तुत गर्नुहुन्छ। उनलाई जातीय वृत्तान्त वा भेदभावको आधारमा लक्षित गरिनु निन्दनीय छ। उनी पनि पूर्ण नेपाली नागरिक हुन् र उनी वा हाम्रा अरू साथीहरूले देशको हानि गर्ने कुनै काम गरेको छैन। हाम्रो समूहमा धेरै जेनजी उमेरका युवा छन् जो परिवर्तन, पारदर्शिता र जिम्मेवारीको पक्षमा आवाज उठाउँछन्। ती युवाहरूलाई अपमान र घरेलु राजनीतिक रङहरूमा फसाएर मेटाउन खोज्नु गलत हो। हामी उहाँहरूको आवाजको सम्मान गर्दछौँ र तिनले उठाएका वैध चिन्ताहरूलाई ध्यानपूर्वक सुन्नु सबैको कर्तव्य हो, उनले लेखेका छन्। हामी सबै सञ्चार माध्यम र सर्वसाधारणसँग विनम्र अनुरोध गर्दछौँ कि समाचार वा सामाजिक सञ्जालमा कुनै पनि आरोप ओहोर दोहोर गर्नु अघि तथ्यको पुष्टि गरियोस् र प्रमाण प्रस्तुत गरियोस्। सत्य उजागर गर्न हामी कसैसँग पनि खुला संवाद र सहकार्य गर्न तयार छौँ। महत्त्वपूर्ण सूचना, यदि कसैसँग तानाशाही, तोडफोड वा आगजनी गर्ने हाम्रो समूह वा हाम्रा सदस्यहरूमाथि ठोस प्रमाण अर्थात् प्रमाणित भिडियो, तस्बिर, कागजात वा कानुनी दावी छ भने हामी ती प्रमाणको सामना गर्न र आवश्यक परे कानुन अनुसार सजाय भोग्न पूर्ण रूपमा तयार छौँ। सत्य सिद्ध भएपछि कानुनले जे माग्छ हाम्रा लागि स्वीकार्य हुनेछ। तर अनावश्यक आरोप, असत्य प्रचार र जातीय द्वेषजन्य टिप्पणीबाट हामी आफ्नो सुरक्षा र बौद्धिक सम्मानको लागि कानुनी तथा सामाजिक उपायहरू लिन बाध्य हुनेछौँ। हामी फेरि दोहोर्याएर भन्छौँ, टीओबी समूह शान्तिपूर्ण, जिम्मेवार र समावेशी छ। हाम्रो लक्ष्य मात्र देशको भलो, पारदर्शिता र सामाजिक न्याय हो। कृपया अफवाह नफैलाउनुहोला र तथ्यमा आधारित जानकारी लिनुहोस्। र्यापर तथा कलाकार गुरुङ हाकिम इन्टरटेनमेन्ट नामक म्युजिक कम्पनीका सञ्चालक पनि हुन्। उता हामी नेपालका संयोजक सुदन गुरुङले भने उक्त समूहलाई आफूले आन्दोलनमा नबोलाएको बताएका छन्। सामाजिक सञ्जालमा फैलिएका कालो टी-सर्टधारी समूह सम्बन्धी समाचारहरू गलत र निराधार भएको उनीहरूको दावी छ। टीओबी समूहले आफूहरू शान्तिपूर्ण रूपमा जेनजी आन्दोलनमा सहभागी भएको र यदि आफूहरूले अराजक गतिविधि गरेको प्रमाण भयो भने जस्तो सुकै कारवाही भोग्न तयार रहेको समेत स्पष्टीकरण दिएको छ। यसअघि टीओबी समूहमा आफू र आफ्नो संस्थालाई जोडेर समाजमा भ्रम फैलाउन खोजिएको भन्दै हामी नेपालका संस्थापक सुदन गुरुङले समेत भिडियो सन्देश जारी गरी स्पष्टीकरण दिएका छन्। अब चाहिँ अति नै भयो, यो खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपाली समाजबाट कहिले हट्ने भएन। अहिले फेरि नयाँ ट्रेन्ड आएको छ, साइबर सेनाको टीओबीसँग हामीलाई बदनाम गर्न। फेरि मान्छेहरूले पत्याइरहेका छन्, ए यस्तो पो रे, उस्तो रे। हामी कतिसँग लड्ने, नेतासँग लड्ने कि भ्रष्टाचार विरुद्ध लड्ने कि यो फेक न्युजहरू विरुद्ध लड्ने कि हाम्रो टिम मिलाउन लड्ने कि कति कुरामा चाहिँ हामी लड्नुपर्ने उनले भनेका छन्। मलाई देखाउनु पर्यो कि त्यो भिडियोमा म चाहिँ कहाँ छु, मैले बोलाएको हो भने त्यो प्रुफ कहाँ छ, त्यो भिडियोमा त देखिँदैन त। अनि यसलाई हामीले बोलाएको भनेर साइबर सेनाको नयाँ स्टाइल हामी फेरि पत्याइदिने। हामी पढे लेखेका छैनौँ, सत्य र असत्य झुट हामी पहिचान गर्न सक्दैनौँ, यसो बुझ्न सकिन्छ नि हैन? यसमा त यो मान्छे छैन, किन यिनीहरूले यस्तो गरेका होलान् भनेर बुझ्न त सक्छौँ नि, हामी त पढेलेखेका मान्छे छौँ भन्दै उनले प्रष्टीकरण दिएका हुन्। यता मन्त्री बन्ने भन्दै चर्चा र विवादमा मुछिएकी हुम्लाकी जलवायु अभियन्ता टाँसी ल्यान्जोमाले सामाजिक सञ्जालमा उनीमाथि लागेका आरोपको खण्डन गरेकी छन्। आदिवासी जेनजी कलेक्टिभ्सबाट आइतबार विज्ञप्ति सार्वजनिक गर्दै उनले आफूमाथि लागेका आरोपको खण्डन गरेकी हुन्। उनी आदिवासी जेनजी कलेक्टिभ्समा सक्रिय सदस्य हुन्। मन्त्री बन्ने चर्चासँगै उनीमाथि विदेशी शक्तिद्वारा परिचालित नक्कली नागरिकता लिएको आरोप लागेको थियो। उनले यी कुराहरूमा कुनै पनि सत्यता नरहेको बताएकी छन्। यस्ता आरोप लगाउँदै मन्त्री परिषद सदस्य बनाउँदा नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई आँच पुग्ने भनिएको छ। यी आरोप सत्य र तथ्यमा आधारित नभएको प्रश्न पार्न चाहन्छौँ, उनले भनेकी छन्। राष्ट्रिय पहिचान र सार्वजनिक जीवनबाट बारम्बार विमुख राख्ने प्रयास गरिएको विज्ञप्तिमा उल्लेख छ, जसको कारण आदिवासी महिला तथा नागरिकहरूलाई जात, जातीयता, लिङ्ग, भूगोल, भाषा, धर्म, संस्कृति, वर्णका आधारमा राज्य र समाजमा अदृश्य बनाइएको छ, बनाउने कसरत जारी रहेको बताएकी छन्।